आश्चर्य भइरहेको होला, कहिले बोलाउँथेन होइन, योपालि बोलायो भनेर। किन भन्दाखेरि आज फुपू एकछिन ल, आज तपाईँहरूलाई बोलाउने कारण चाहिँ के हो भन्दाखेरि आज 8 जनवरी 1980को दिनमा चाहिँ म चाहिँ आमाको कोखबाट 9 महिना बसेर आजको दिनमा चाहिँ धरतीमा आएको थिएँ। त्यसलाई मेरो लागि आजको दिन चाहिँ बहुतै ठुलो दिन, बडो दिन। र यसको अगाडि बर्थडेहरू हामीले मनाउँथ्यौँ साथीभाइहरूसँग, तर योपालि चाहिँ मलाई लाग्यो आज म जुन जग्गामा छु, जहाँ छु, यो कहीँ न कहीँ तपाईँहरूको आशीर्वाद दुवाको कारणले हो। र मलाई चाहिँ योपालि लाग्यो कि योपालिको बर्थडे चाहिँ तपाईँहरूसँग म खुसी मनाएर सेयर गरेर गर्छु भनेर चाहिँ आज मैले यो गरेको। र बर्थडेमा हाम्रो जो तपाईँहरू बुढाबुढीहरू हुनुहुन्छ, बुजुर्गहरू हुनुहुन्छ, तपाईँहरूलाई के सानो गिफ्टहरू छ, त्यो गिफ्ट दिएर तपाईँहरूको आशीर्वाद चाहिँ मलाई दिनुहोस् र भोलिको दिनमा अझै पनि बढेर जाओस् भनेर यही मनोकामनाहरू दिनुहोस् भनेर चाहिँ तपाईँहरूलाई राखेको हो। र हेर्नुहोस्, गिफ्टको मोल हुँदैन, गिफ्टको त्यो मोलमा नहेर्नुहोस्, मायामा हेर्नुहोस्। छोराले नातिले एउटा मायाले दिएको र मायाको चाहिँ कुनै मोल हुँदैन। र त्यसरी नै हेर्नुहोस्, आज म जुन जग्गामा छु, आज यो जग्गामा आउनु मेरो आमाको ठुलो भूमिका छ। आज म मेरो आमाको 9 महिना कोखमा बस्यो। 9 महिनामा मेरो आमाले कति कष्ट गर्यो होला त्यतिखेर। किन भन्दाखेरि 9 महिना जब भुँडीमा हुन्छ भने कतिवटा चिज खानु मन लाग्दा लाग्दा पनि खाँदैन। किन भन्दाखेरि मेरो भुँडीको नानीलाई अप्ठ्यारो हुन्छ, मेरो भुँडीको नानीलाई असुविधा हुन्छ भनेर नखाइकन जब जन्मेपछि पनि अझै पनि आमाले कष्ट गर्छ कि राति शुद्ध निन्द्रामा नानी उठ्दाखेरि निन्द्रा बिम्झिन्छ, रातभरि नसुती नसुती पनि त्यो नानीलाई हुर्काउँछ। साथै खाना खाँदाखेरि नानी रुयो भने घाँस घिच्रामै लिएर गएर त्यो नानीलाई हुर्काएर आज म जो छु मेरो आमाको बदौलत हो र मेरो आमालाई म खुट्टा ढोकेर आशीर्वाद चाहन्छु। र साथै म खदा लगाएर मेरो आमालाई सम्मान दिन चाहन्छु र तपाईँहरूले तालीको साथमा मेरो आमालाई सम्मान गरिदिनु होला। साथै म आज यो मञ्चबाट एउटा मेसेज दिनु चाहन्छु कि हरेक त्यो छोरालाई मेरो मेसेज छ कि आमाको जग्गा चाहिँ कहाँ हुनुपर्ने हो। सबैले आमालाई चाहिँ, आमा चाहिँ हाम्रो फर्स्ट गुरु पनि हो, आमा नै ठुलो हो। किनकि हाम्रो जब पनि हामी हिँड्दा डुल्दा कहीँ पनि जाँदा कुनै चोटपटक लाग्छ भने हामीले कहिले पनि बाउको नाम गर्दैन। हामीले लड्यो भने आमा भन्छ। किन भन्दाखेरि आमा चाहिँ सर्वोच्च हो र आमा चाहिँ ठुलो हो भनेर आज म त्यो हाम्रो जति पनि छोराहरू छ उहाँलाई, म हाम्रो केटाहरू छ उहाँलाई मेसेज दिनु चाहन्छु कि आमालाई चाहिँ त्यो जग्गामा राखेको हुनुपर्छ। आमालाई त्यो जग्गामा राख्यो भने भगवान्को त्यो जग्गामा राखेको जस्तो भगवान्लाई पूजा गरेको जत्तिकै हो, किनकि आमा नै हाम्रो सर्वोच्च हो भनेर आजको म यङ जेनेरेसनलाई म यो मेसेज दिनु चाहन्छु। किनकि कति जग्गा सुन्छु म छोराहरूले आमालाई यस्तो गर्यो उस्तो गर्यो भनेर, र म योबाट एउटा मेरो यो मेसेज पनि हो आजको यो प्रोग्राममा त्यो छोराहरूलाई जसले चाहिँ आमाहरूलाई राम्ररी हेर्दैन, आमाहरूलाई आमाको सेवा गर्यो भने त्यो भगवान्को सेवा गरेको जत्तिकै उसले भगवान्ले उसलाई फल दिन्छ। र भन्दै आजको यो प्रोग्रामलाई सुरु गर्छु, यो केक काट्छु, सबैले साथ दिनुहोला र आशीर्वाद दिँदै म आजको यो प्रोग्राम सुरु गर्दैछु। धन्यवाद। काटिदिनु होला नि कि?
आमाले खदा लगाइदिनु होइन?
होइन, हुन्छ। र म आमाको हातबाट नि लु, यो आमाको हातबाट यो केक काटेर मेरो आज जन्मदिनको यो गर्दछु।
नहीं बताओ। बताए ना था।
र धन्यवाद। र सबैलाई नै केक, सबैले केक खाने।
तपाईँ बस्नुहोस्, त्यो अब केक त भाउजूहरूले बाँड्दा
बस्नु। लु, यो केकहरू सबैलाई बाँडेर त्यसको बादमा म।